फेरि पर खुल्नु।
खुन्नु?
अँ।
कहाँ हो?
बिहिबारे।
कसको?
छ्यामाको। ऊपरतिर सिर्जना दिदी भिज्नुहुन्छ होला, मलाई माफ गरिदिनु होला। यो छिटो स्पिड कुद्दा मात्रै त्यो छिटो भिजाउँछ कि यसले। सिर्जना दिदी चाहिँ यहाँ टक्क लाएर अखर फुटाइ खाँदैछ साथीहरू, घाममा बसेर। तपाईँको अखरको भनिदिनु।
किबी लिएर आइज नि जा।
ल।
किबी।
किबी पाएको छैन, सबै काँचै भेटेको।
छान्दै नि।
अन्त। Hello everyone, welcome back to my channel again. I तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आजको मेरो भ्लग चाहिँ होइन, खाना खाइसकेपछि स्टार्ट भएको हो। म त नाच्छु क्या हो बोल्दा बोल्दै। अनि आज चाहिँ म चाहिँ साग रोप्न आँटेको है। अनि त्यसपछि अस्ति नै मल हालेको थियो बारीमा, अनि थोरै मल लगेर हालेर खुनेर होइन टक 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 गरेर साग रोप्छु। अनि आजको मेरो भ्लग चाहिँ यस्तो नै हुनेछ। अब म मल लिनु जान आँटेको साथीहरू। अनि हेर्नु न कस्तो मुख धोएर पनि यो जाडो महिनामा चाहिँ मुख नधोएको जस्तो देखेको नि, दुई तिनचोटि मुख धोइसकेँ मैले। ओहो, जाडो छ, एकदमै जाडो छ। र आजको मौसम कस्तो छ म तपाईँहरूलाई देखाउँछु है। अहिले चाहिँ साह्रो घाम लागेको छैन, तर यत्तिको छ है टक्कसँग। सबै ठाउँ घाम आउँछ, तर हाम्रोमा चाहिँ ढिलो घाम आउँछ है। अब म चाहिँ लिनु जान्छु फटाफट, अनि छिटो छिटो काम सघाउनु पर्ने हुन्छ। हेर्न पर यहीँ परतिर कति घाम आइरहेछ, तर यता आउँदैन। तर पनि काम त गर्नै पर्यो होइन, घाम पर्खेर त हुँदैन। छिटो छिटो शीतलमै काम गरिदिने हो। त्यो अब हामी चाहिँ यहाँनिर झाडु खाली टक्कसँग गर्ने। यति यो दुईटामा मात्र रोप्ने भनेको। साथीहरू, ड्याङको हालत, यो एउटा ड्याङ, यो पटक एउटा ड्याङ होइन। के गर्थ्यो क्या, 25 आउँथ्यो त्यही उयो रेडियोमा, त्यो ठुलो रेडियोमा। अहिले त बिग्रियो नि त्यो रेडियो।
यहाँ चाहिँ चङ्सुर पनि छरेको थिएँ, राम्रो भएको थियो, पानी नपुगेर नि। अब चाहिँ हाल्नु पऱ्यो। साथीहरू, अहिले चाहिँ हामी चाहिँ हल्का साग रोपेर घरतिर लागिसक्यौँ। दिदीले पनि सघाएको। हेलो भनिदिनु न।
हेलो। Hello, hello, hello.
अनि अब पानी चाहिँ हालिहाल्ने कि यस्तो सुक्खा राम भइरहेछ कि के गर्नु, अब पानी तानेर ल्याएर हाल्नुपर्ने हुन्छ। यता छेपीहरू भिजेर आएछ, चाहिँ पानी हालेर आइहालेँ। अब यहाँनिर सागभारी भिजाउनु छ। यो नाना टक्कसँग जुन छ हैरान हुन्छ क्या, पानी जोड्नु जति गाह्रो चाहिँ केही लाग्दैन मलाई। कलकलाउँदो साग खानुहुन्छ भने आउनु होला। गीताकोमा। ऊपरतिर सृजना दिदी भिज्नुहुन्छ होला, मलाई माफ गरिदिनु होला। हल्का नाटक गरेको अवस्था। अब यहाँ चाहिँ पछि चिची गर्नुपर्छ साथीहरू, यसो समातेर हालिबस्नु मिलेन नि त। अङ्कल चाहिँ कहाँ हो र नि त्यहाँ? आफै त लाउँछु नि। ऊ यहाँ पर चाहिँ लाउनुपर्छ। त्यही राख्नु न, त्यही राख्नु न, म आफैलाई जे होस् न। तपाईँ बाटो नहुनु नि, यहाँ पर पछाडि यताको चाहिँ सबै साग आएकै छैन, पानी नै पुगेन र। हाँ? जाउँ दिदी, उखु ल्याउनु न, ऊ पर बसेर खाऊँ। 12 बज्यो। यहाँ देख्न सक्नुहुन्छ, हाम्रोदेखि यस्तो दामी देखिन्छ कि भ्यू चाहिँ। ए ल, ओखर फुटाएर खाऊँ। अर्को दन्ते ओखर कहाँ हाल्नुभयो? अब साथीहरू, म चाहिँ पानी जोड्छु। यस्तो छिटो स्पिड कुद्दा मात्रै यस्तो छिटो भिजाउँछ कि यसले।
मजाले यहाँ।
धन्न उतापट्टि घुमेको रहेछ। घुम, घुम।
त्यो अड्केको छ, घुमा, घुमा। हो, भयो, छोडिदे।
दिदी चाहिँ यहाँ टक्क लाएर ओखर फुटाइ खाँदैछ। साथीहरू, घाममा बसेर हामी चाहिँ ओखर फुटाएर खाने। अबि म चाहिँ होचामा पारा मिलेन। साथीहरू, त्योभन्दा अगाडि चाहिँ म सक्स चाहिँ लगाइहाल्छु, किनकि बहुत ठन्डी होइन। सक्सबाट पनि धुलो निक्लिन्छ त काठै।
हुँदैन सर।
अब अहिले।
साथीहरू, अब घाममा सुतिन्छ टक्कसँग लाएर। यहीँनिर हामी त जहिले यहीँनिर सुत्छौँ दिउँसोभरि, मजा आउँछ। आजको भ्लग चाहिँ यति यति नै हो साथीहरू। मेरो भ्लग चाहिँ फुल वाच गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भोलि भेटौँला। Bye bye.